नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफूलाई सेवाबाट हटाउने विषयमा स्पष्टीकरण सोध्ने वा कारबाही गर्ने अधिकार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई नभएको बताएका छन्। मन्त्रालयले सोधेको 24 घण्टे स्पष्टीकरणको जवाफ दिँदै उनले आफूलाई मन्त्री परिषदले 4 वर्षका लागि नियुक्त गरेकाले हटाउने विषयमा स्पष्टीकरण सोध्ने वा कारबाही गर्ने अधिकार पनि मन्त्री परिषदलाई नै भएको दावी गरेका हुन्। यसअघि ऊर्जा मन्त्रालयले 22 पुस 2081मा घिसिङलाई पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधेको थियो। घिसिङसँग मन्त्रालयले गरेको कार्य सम्पादन सम्झौता अनुसार भदौ महिनाभित्र मन्त्रालयको समिति मार्फत कार्य सम्पादन मूल्याङ्कन गरिसक्नुपर्नेमा त्यसका लागि आवश्यक विवरण नै बुझाएका थिएनन्। तेस्रो वर्षको कार्य सम्पादन मूल्याङ्कनमा 50% भन्दा कम अङ्क ल्याएको अवस्थामा कार्यकारी निर्देशकलाई पदबाट हटाउन सक्ने व्यवस्था उनीसँगको सम्झौतामा उल्लेख छ। सम्झौता अनुरूप विवरण नै नबुझाएका कारण भदौभित्र कार्य सम्पादन मूल्याङ्कन हुन नसकेकाले उनलाई पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधिएको थियो। उनले त्यसबेला बुझाएका स्पष्टीकरण चित्तबुझ्दो नभएको भन्दै मन्त्रालयले पुनः स्पष्टीकरण सोधेको थियो। त्यो स्पष्टीकरण के कारणले चित्तबुझ्दो नभएको भन्दै घिसिङले प्रश्न पनि गरेका छन्। तर घिसिङले उल्टै नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक वा महाप्रबन्धकको सेवा शर्त तथा सुविधा सम्बन्धी 2061को विनिमय 22मा उल्लेखित अवस्थामध्ये कुन आरोपमा कारबाही गर्न लागि हो यकिन नभएकाले गोस्वारा आरोपमा कारबाही गर्न नमिल्ने दावी गरेका छन्। आफूलाई लगाइएका आरोप मनोगत भएको 24 घण्टाभित्र नै स्पष्टीकरण पेश गर्नुपर्ने र कारबाही गर्नुपर्ने जरुरी नदेखिएको लगायत कारणले यो स्पष्टीकरणका आधारमा पदबाट हटाउन नमिल्ने जिकिर पनि उनले गरेका छन्।
ऊर्जा मन्त्री राजीनामा दे। कुलमान घिसिङलाई हटाउन पाइँदैन। नालायक सरकार मुर्दाबाद। देशलाई अन्धकारमा धकेल्ने सरकार मुर्दाबाद। केपी ओली राजीनामा दे। ऊर्जा मन्त्री राजीनामा दे। कुलमान घिसिङलाई हटाउन पाइँदैन। कुलमान घिसिङलाई प्राधिकरणबाट हटाउन पाइँदैन। नालायक सरकार मुर्दाबाद। देशलाई
हामीले बेहोरेका थियौँ र कुलमान आइसकेपछि यो सबै लोड सेडिङ हटाएको मात्रै होइन, हाम्रो देश सियो पनि बनाउन नसकेको देशलाई चाहिँ कुलमानले भारतमा बिजुली निर्यात समेत गर्नुभयो। अहिले भर्खरै उहाँले त्यो बङ्गलादेशमा शुद्ध बिजुली बेच्ने योजना बनाइराख्नु भएको छ। यस्तो परिस्थितिमा यस्तो लायक व्यक्तिलाई हटाउन खोज्ने सरकार हामीलाई चाहिएको छैन। हामीलाई चाहिएको छ योग्य व्यक्तिहरू चाहिएको छ। योग्य व्यक्तिहरूले मात्रै यो देश सञ्चालन गर्न सकेको खण्डमा पक्कै यो देश बन्छ। तर विडम्बनाको कुरो, अयोग्य व्यक्तिहरू, नालायक व्यक्तिहरूले यो देश चलाइरहेको छ। योग्य व्यक्तिहरूलाई राख्ने कुनै उनीहरूको योजना छैन। हामीले यसो हेर्दाखेरि खोइ योजना खोइ, शिक्षाको योजना खोइ, स्वास्थ्यको योजना खोइ, पर्यटनको योजना खोइ, तर कुलमानले कमसेकम विद्युतको योजना त ल्यायो नि। विद्युतको योजना ल्याएर उनले राष्ट्रलाई समृद्धिको बाटोतर्फ त लग्यो नि। हामीले यस्ता व्यक्ति, यस्ता महान व्यक्तिलाई चाहिँ हटाउन खोजेर, सरकारले यस्ता महान व्यक्तिलाई हटाउन खोजेर एउटा नालायकीपन देखाएको छ। यो नालायकीपनमा हामीले विरोधको सभा आज गर्दैछौँ। आज हाम्रो देशले दैनिक 1800 व्यक्तिहरू निर्यात गर्दैछ। निर्यात अर्को केही गर्न सकेका छैन। 1800 व्यक्तिहरू निर्यात गर्दैछौँ र हाम्रा सहरहरू, हाम्रा गाउँहरू सबै खाली हुँदैछ। यो देशको भविष्य के हुने हो, कस्तो हुने हो, सबै अन्धकारमा ढकिलिने हो कि भन्ने अहिलेको चाहिँ अवस्था सिर्जना भएको छ। त्यसो भएको कारणले गर्दाखेरि हामी आज यो खबरदारी सभा मात्रै हो, उहाँलाई पटक पटक स्पष्टीकरण सोधेर हटाउने योजना बनाएको कारणले गर्दाखेरि हामीले यो खबरदारी सभा गर्नु परेको हो। र उहाँलाई हटाएको खण्डमा हामी योभन्दा चर्को, योभन्दा ठुलो आन्दोलन गर्ने घोषणा गर्दै मैले धेरै कुरा नहराइकन मैले आफ्नो कुरा टुङ्ग्याएँ। धन्यवाद, अभिवादन।
नठानियोस्। सरकारले यो शान्तिपूर्ण खबरदारी सभालाई कमजोरी नठानियोस् र कुलमानलाई हटाउने गल्ती नगरोस् भन्न चाहन्छु। र देशलाई अन्धकारमा डराउने हो भने हामी यो सरकारलाई सरकारै हटाउने तर्फको आन्दोलन गर्छौँ। कुलमान राख्ने मात्रै होइन कि प्रधानमन्त्री नै हटाउने आन्दोलन चाहिँ गर्छौँ। र म अब आफ्नो
राजीनामा दे। ओली तेरो पाराले, ओली तेरो पाराले। देशलाई अन्धकारमा धकेल्ने सरकार मुर्दाबाद। देशलाई अन्धकारमा धकेल्ने सरकार मुर्दाबाद।
नालायक सरकार चाहिँदैन।
देशलाई अन्धकारमा धकेल्ने सरकार मुर्दाबाद। देशलाई अन्धकारमा धकेल्ने सरकार मुर्दाबाद।
छैनन्। यो देशमा 20-21 घण्टा यी दुई दल सरकारले अँध्यारो पारेका आज कुलमान घिसिङ आएर उज्यालो बनाउन सफल भएका एक कुलमान घिसिङ हुन्। उहाँलाई हटाइयो भने यो दुई दल नेपाली काङ्ग्रेस र एमालेलाई सत्ताबाट करप्जा बनाएर बाहिर निकाल्ने यो जनतासँग तागत छ। खबरदार भन्न चाहन्छु दीपक खड्काजी, तपाईँ ऊर्जा मन्त्री हुनुहुन्छ। अब ऊर्जा मन्त्रीबाट तपाईँले 24 घन्टाभित्रमा राजीनामा दिएन भने तपाईँलाई करप्जा बनाएर मन्त्रालयबाट बाहिर खिसार्ने जनताको तागत छ। हेर्नुहोस्, अब भक्तपुर, ललितपुर, काठमाडौँ जिल्लाबाट जनता उत्रिसके। हेर्नुहोस् यो पछाडिको जनताको तागत। यो तागत मजाक नगरियोस्, यो तागत जनताको तागत हो। जनताले 24 घन्टाभित्रमा करप्जा बनाएर भित्र ल्याएन भने तपाईँको राजीनामा राजनीतिक सबै ध्वस्त हुनेछ। बुझे हुन्छ। लागेका जनताहरूले अब कान सुनेर ध्यान दिनु होला। कुलमान घिसिङलाई हटायो भने यो देश अँध्यारो हुनेछ। यो अँध्यारो बनाउने एमाले काङ्ग्रेसलाई करप्जा बनाएर टुनी खेल घुमाएर जुत्ता माला लगाएर थानकोट कोटाउनु पर्छ। जनताहरू अब सचेत हुनुपर्छ। कालो मोसो धलाएर।
भने 77 वल्लामा 77वटा जिल्लामा दबिएका युवा नागरिक, हरेक नेपाली नागरिकहरूले नबुझेका आवाज यो माइतीघर मण्डलाबाट अहिलेका युवाहरूले मात्र होइन, राणाकालदेखिका युवाहरूले उठाउने आवाज हो यो। यो आवाज माइतीघरबाट उठेन भने, यो आवाज सडकबाट उठेन भने भोलिको दिन संसद भवनसम्म जाने हामी युवाहरूको चेतना।
सरकार नालायक सरकार नालायक सरकार भ्रष्ट सरकार केपी तेरो पाराले
मुर्दाबाद, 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 दुःख पायो साराले।
मुक्त हटाउन खोज्ने सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
देशलाई अन्धकारमा धकेल्ने सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
तारा हुन्,
कुलमान हाम्रा सारा हुन्, केपी सरकार केपी सरकार केपी सरकार कुलमान हाम्रा सारा हुन्,
उज्यालोका तारा हुन्। मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। उज्यालोका तारा हुन्,
कुलमान हाम्रा सारा हुन्, कुलमान हाम्रा सारा हुन्।
उज्यालोका तारा हुन्। अन्धकारमा धकेल्ने सरकार मुर्दाबाद, देशलाई अन्धकारमा धकेल्ने सरकार मुर्दाबाद, कुलमान घिसिङलाई प्राधिकरणबाट हटाउन पाइँदैन,
मुर्दाबाद, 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 मुर्दाबाद। पाइँदैन, पाइँदैन।
कुलमान घिसिङलाई प्राधिकरणबाट हटाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
देशलाई अन्धकारमा धकेल्ने सरकार मुर्दाबाद।
आज हामी हजारौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू यो माइतीघर मण्डलमा आएका छौँ। त्यो किन आएका छौँ भने नेपालका मुटु ढुकढुकी नेपाली जनताले मन पराउने कुलमान घिसिङले 18 घन्टा 20 घन्टा लोड सेडिङ भएको देशलाई लोड सेडिङ मुक्त गर्नुभएको छ। त्यस्तो राम्रो मान्छेलाई यो केपी शर्मा ओलीको सरकारले उसले देखि नसहर हटाउनु भनेको छ। कुलमान घिसिङलाई यो पदमुक्त गरियो, हटाइयो भने नेपाल अधिराज्यबाट आन्दोलनमा उत्रिएर केपी शर्माको ओलीको सरकारै हट्न सक्ने सम्भावना छ। हामी घर घरबाट थाल बजार हुन्छ कि हँसिया लिएर हुन्छ कि खुकुर लिएर हुन्छ कि हामी रातारात आन्दोलन गर्न तयार छौँ। यो सरकारले आफ्नो 24 घन्टे अल्टिमेटम हाम्रो कुलमान घिसिङलाई दिइसकेको छ, यो फिर्ता गरोस् र यदि कुलमान घिसिङ विद्युत प्राधिकरणबाट हट्यो भने नेपालमा ठुलो आन्दोलन हुन्छ। यो सरकारै जान्छ। केपी शर्मा ओली गइसकेको अवस्था छ। काङ्ग्रेसले र एमाले त अब राजनीति नगरे नि हुन्छ। यो पशुपतिमा भर्खर हिजो शिवरात्रि सकिएछ, कतौरा लिएर राजनीतिमा भिख माग्दै हिँड्ने हुन्छ। अब कुलमानलाई हटाउने, बालेन शाह जस्तो मान्छेलाई देखि नसुहाउने। अब हेर्नु, बालेन शाहको कार्यकारी नियुक्ति नगरेर यो बाटो बढार्ने त्यो काम गर्ने जेलादारी मान्छेहरूले अहिले तलब पाएका छैन। बालेन शाहलाई पेल्दा फेरि त्यो सरकार कति नलायक छ त। बाटो गोला पेटी बढार्ने दिनदोखी जेलादारी गर्ने भाडा बस्ने मान्छेले तलब खान पाएन। यो कुरो पनि केपी शर्मा ओलीको सरकारलाई मैले आह्वान गर्न चाहन्छु, काठमाडौँ महानगरपालिकाको कार्यकारी तुरुन्तै 24 घन्टामा नियुक्ति गरेर पठाउनु। बालेन शाहलाई पेल्नु भनेको यो सरकार आफै पेलिने हो र कुलमानलाई हटाउनु जस्तो नलायक कुरा यो सरकारले सोचेको छ भने यो सरकारलाई गाउँ गाउँबाट घर घरबाट जनता उठेर यो सरकारलाई हटाउने छन् भन्दै म प्रकाश कुमार यो सम्पूर्ण नेपालीहरूलाई तातेर अगाडि बढिदिनु हुन म आह्वान गर्न चाहन्छु। आन्दोलन कुलमानलाई हटायो भने त निरन्तर आन्दोलन चल्छ। कुलमानलाई अल्टिमेटम मात्र दिएको छ, हटाइसकेको छैन। कुलमानलाई हटाउने बित्तिकै चाहिँ यो मलाई पुनः स्थापना नगरिन्जेलसम्म यो आन्दोलन जहिले पनि चलेको चले हुन्छ।